सृष्टिको सम्पूर्ण अन्धकार प्रकाशमा रूपान्तरण भयो, सारा अज्ञान ज्ञानमा विलीन भयो र सारा निराशाहरू आशामा परिणत भए। यो सबै सम्भव बनाउने ज्योतिको रूपमा जुन परमपुरुषको जन्म भयो, उनी थिए भगवान विष्णु। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए र दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो र उनले यी ज्ञानहरू त्यति बेला नै दिएका थिए। तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुनुहुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्तिलाई रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्र यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उतार चढावलाई पार गराई गन्तव्यमा सजिलै पुर्याउन सक्छन्। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँडेर नसकिने ज्ञान छ र यदि तपाईले कृष्णबाट केही पनि सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। जब अर्जुन आफन्त र आफ्नो गुरुहरूको मोहमा परेर कुरुक्षेत्रमा युद्ध गर्न असमर्थ भए, त्यो बेला भगवान कृष्णद्वारा अर्जुनलाई सुनाइएको केही महत्त्वपूर्ण गीता ज्ञान लिएर आएको छु। त्यो मध्ये नम्बर 1 मा छ, जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिल्यै मोह गर्नु हुँदैन। मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामीभित्रको क्षमताको सधैँ आभास दिलाउँछ। मानिसको जीवनमा एक पटक नकारात्मक विचार आउँदछ, यो निश्चित छ। यो कुरा त्यही व्यक्तिमा भर पर्छ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। यो संसारको नियम नै हो कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि मात्रै हो, उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फलफूल। मानिसको दिलले जुन दान गर्न सक्दछ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। जो जिन्दगीको भिडमा खुसी रहने गर्छ, जिन्दगीले पनि त्यसैको अगाडि शिर झुकाउँछ। जिन्दगीमा हाम्रो सामु चाहे जस्तो सुकै परिस्थिति आओस्, एउटा काम गर्नुहोला, आफ्नो जीवनलाई ईश्वरको जिम्मामा छाड्नुहोला, किनकि तपाईले जीवनभरमा जति गर्न सक्नुहुन्छ त्योभन्दा धेरै गुणा भगवानले एक पलमा गर्न सक्नुहुन्छ। आफ्नैबाट धोका पाएपछि मान्छेले अरूलाई पूर्ण रूपमा विश्वास कहिले पनि गर्दैन, यही नै सत्य हो। आफ्नो सच्चाइलाई कसैको अगाडि साबित गर्ने कोसिस नगर्नुहोस्। यदि तपाई सच्चा हुनुहुन्छ भने एक दिन समयले आफै साबित गरिदिनेछ। मनुष्यको जीवन केवल उसको कर्ममा चल्छ। जस्तो कर्म हुन्छ त्यस्तै उसको जीवन हुन्छ। भगवान भन्दा तपाईलाई बुझ्ने अरू को हुन सक्छ? बाँकी सबै जति पनि आउँछन् सम्झाएर मात्र जान्छन्। मित्रता आवश्यक छ, सम्बन्ध पनि आवश्यक छ, तर जीवनको कठिन परिस्थितिले यो दर्शाउँछ कि एक्लो हुने कलाको विकास हुन पनि जरुरी छ। कदर गर्नुहोस् त्यो मान्छेलाई जो तपाईको सबैभन्दा नजिक छ, तर जो नजिक हुन पनि चाहँदैन उनीहरूको याद पनि गर्न छोडिदिनुहोस्। उसलाई फर्किनु छ भने आफै फर्किएर आउनेछ। कदर त त्यसको गर्नुहोस् जसलाई तपाई टाढा जाँदा पनि डर लाग्ने गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, चार वेदको अर्थ जान्नु भएको छैन भने पनि केही छैन, तर समझदारी, जवाफदारी, वफादारी र इमान्दारी यी चार शब्दको मर्म जान्नुभयो भने पनि जीवन सार्थक बन्नेछ। यदि नियत राम्रो छ भने कर्मफल कहिल्यै नराम्रो हुँदैन। समय बनाउने वालालाई अलिकति समय दिएर त हेर्नुहोस्, उनले तपाईको समय बदलिदिनेछन्। मनले झुक्नु नि त्यति नै जरुरी छ, मात्र शिर झुकाएर भगवान मिल्नुहुन्न। जितेको मजा त तब आउँछ जब सबैजना तपाईले हारेको हेर्न पर्खिरहेका हुन्छन्। यदि तपाई ती कुराहरूबाट चिन्तित हुनुहुन्छ जो तपाईको नियन्त्रणमा छैन, त यसको परिणाम समयको बर्बादी र भविष्यमा हुने पश्चाताप मात्र हो। यदि दुःखमा मात्र ध्यान दिनुहुन्छ भने हमेशा दुखी नै रहनुहुन्छ। यदि सुखमा ध्यान दिनुहुन्छ भने सुखी नै रहनुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मनको शान्तिभन्दा ठुलो यो संसारमा अरू केही हुँदैन। जसले आफ्नो मन शान्त राख्न सिकेको छ ऊभन्दा धनी यो संसारमा कोही पनि हुँदैन। कैयौं पटक भगवान हाम्रो सम्बन्ध आफै तोडिदिनुहुन्छ, किनकि कसैले पनि हाम्रो जिन्दगी बर्बाद गर्न नसकोस्। दुनियाँमा सबैभन्दा खुसी त्यो मान्छे हुन्छ जसले दोस्रो व्यक्तिसँग आशा गर्न छोड्छ। जिन्दगीमा कहिलेकाहीँ दुखी हुन जरुरी पनि छ। यदि सधैँ खुसी मात्र मिल्यो भने जिन्दगीमा कहिले पनि अगाडि बढ्न सकिँदैन। जिन्दगीमा केही गर्नु छ भने दुई चिजलाई सधैँ याद गर्नुहोला। जे गुम्यो त्यसमा कुनै गुनासो छैन र जुन अहिले प्राप्त छ त्यो पनि कुनै भन्दा कम छैन। रातभर निन्द्रा आउन पनि त्यति सजिलो छैन। त्यसका लागि दिनभर इमान्दारले जिउने गर्नुपर्छ। जिन्दगीमा हामी कति सही छौँ र कति गलत छौँ यो कुरा मात्र दुईले जानेका हुन्छन्। ती हुन् परमात्मा र अन्तरात्मा। तपाईको विरुद्धमा हुने कुराहरूलाई सहजपूर्वक सुनिदिनुहोस्, ढुक्क हुनुहोस्, उनीहरूलाई समयले नै एक राम्रो जवाफ दिनेछ। जसले आफैलाई बसमा राखेको छ उसलाई देवताले पनि हारमा बदलिदिन सक्दैन। यदि मानिसले तपाईको राम्रोपनलाई तपाईको कमजोरी सम्झिन्छन् भने यो उनीहरूको समस्या हो। तपाई त ऐना हो, ऐना नै बनिरहनुहोस्। आत्मा अमर छ, यो जन्मन्छ मर्दैन। जुन कुरा तपाईको नियन्त्रणमा छैन त्यसको चिन्ता नगर्नुहोस्। तपाई आफ्नो कर्तव्य निभाउनुहोस्, बाँकी भगवानले सम्हाल्छन्। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन् मान्छेहरू। आवश्यकता सकियो, सम्मान पनि सकियो। बोल्न सिक्नुहोस्, अन्यथा तपाईले आफ्नो बाँकी जीवन सुन्नुपर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाई पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईको ख्याल राख्छन् जसले तपाई चुप रहँदा पनि तपाईलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खत्तम हुन्छ। तपाईले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहुन्छ, जति मिलाएर बोल्नुहुन्छ, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईको मुस्कान र तपाईको मुहारमा भगवानको हस्ताक्षर छ। यसलाई तपाईको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलाउन छोडेर मान्छेको भावनासँग खेल्छन्। ठूला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्दछन्। यस्ता पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। र पाँचौं, जहाँ तपाईँको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाईँ पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईँको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू कहिले पनि पूरा हुँदैनन्। जो तपाईँबाट अघाएका छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कसैलाई पनि हिरामा परिणत गरिदिन सक्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकताभन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसैगरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने, मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने, यो जन्म र मृत्युमा हुने सबै व्यवस्था हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको फाइदा लिने काम कहिले नगर्नुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिले पनि टुट्दैन। यो एक निश्चित छ कि तपाईँ कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिले पनि हार नमान्नुहोस् आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधारो भगवानबाट पाएको हो, अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्रै हो। समस्या जिन्दगीको हिस्सा हो। जसले समस्यामाथि टेक्यो उसले जित हासिल गर्यो। जसले समस्यालाई टाउकोमा बोक्यो उसले जिन्दगीमा विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठूला ठूला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेको छ, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईँको साथमा हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईँको साथमा छैन र कहिले तपाईँको हुँदैन त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्नेछ, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईँले आफूलाई कमजोर मान्नुहुन्छ, नत्र त जुन अरूले गर्न सक्छन् यो त तपाईँले पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्रै बदलिन्छ, सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्र बदलिन्छ। जिन्दगी एकदमै छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो हुन्छ कि तपाईँ आफ्नै सपनाको पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्दछ, डुब्दै डुब्दै मानिस पौडिन सिक्दछ। चोटहरूसँग कहिले पनि डराएर पछि नहट्नुहोस्। चोट खाएर नै मानिस बलियो बन्दै सम्हालिन सुरु गर्दछ। तपाईको असफलतामा हजारौं मानिसहरू हाँस्नेछन्, तर पनि त्यो बेला निराश नहुनु। त्यो समय नै तपाईको लागि उत्तम समय हो कि तपाईको असफलतालाई सफलतामा कसरी बदल्ने भनेर। एक आमापछि सही साथीले नै हो हिम्मत दिने भनेको, जसले कहिल्यै हिम्मत हार्न दिँदैन। ईश्वरले हामी सबैलाई हिरा नै बनाएका छन्, मात्र शर्त यो हो कि जसले बढी चोट सह्यो उही चम्कन्छ। सही कुरा किताबबाट मात्र सिक्न मिल्दैन, धेरै कुरा त मतलबी मान्छेहरूबाट पनि सिक्न मिल्छ। कहिल्यै पनि गरिब मानिसहरूलाई बाँड्नको लागि नहिचकिच्याउनुहोस्, किनकि भगवानले कति बेला कसको कचौरा बदलिदिनुहुन्छ थाहा नै हुँदैन। आज बाटो बनाउनुहोस्, भोलि लक्ष्य आफै मिल्छ। हौसलाले भरिएको कोसिसले एक दिन अवश्य रङ्ग ल्याउँदछ। यो संसारमा कुनै पनि कुरा स्थिर छैन, न त समय, न त प्रेम, न त घृणा नै र न त सम्बन्ध नै। यदि कसैले तपाईको भावनालाई बुझ्दैनन् भने चिन्ता नगर्नुहोस्, किनकि सही मानिस र सही किताब सबैले बुझ्न सक्दैन। मित्रता भनेको कुनै स्वार्थ होइन, यो त एक विश्वास हो, जहाँ सुखमा रङ्ग रमाइलो हुन्छ र सङ्कटमा साथ दिने जिम्मेवारी हुन्छ।
यहाँ झुटो बाचा होइन, साँचो विश्वास हुनुपर्छ। साँचो कुरा बोल्ने मानिस र सही बाटोमा चल्ने मानिस दुनियाँलाई कठोर लाग्दछ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान विचार गरेर मात्रै गर्नुहोस्। लगन भनेको सानो शब्द हो, तर जसले यसलाई पहिचान गरेर श्रृङ्गार गर्दछ उसले जीवन अवश्य बदल्न सक्छ। जब सम्बन्धले चोट र रोदन दिन्छ त्यसबेला त्यो सम्बन्धबाट टाढा हुनुहोस्, तब जिन्दगी एकदमै सजिलो हुनेछ। दुःख नपर्दै दुखी हुने मानिसले जीवनमा अधिक दुःख भोग्दछ। असफलता भनेको जीवनको एक हिस्सा हो। यदि तपाईँ कहिले पनि असफल हुनु भएन भने तपाईँले कहिले पनि सिक्नुहुने छैन, र यदि तपाईँले सिक्नु भएन भने परिणाम स्वरूप तपाईँमा बदलाव पनि कहिले आउँदैन। त्यसैले जीवनमा असफलता महत्त्वपूर्ण हुन्छ। यसलाई महसुस गर्नुहोस्। समयसँग लडेर जसले भाग्य बदल्छ र समयसँग जसले तकदिर बदल्छ त्यही नै सफल मानिस हो। भोलि के हुनेछ कहिले पनि नसोच्नुहोस्, किनकि भोलि कसैलाई थाहा नै हुँदैन के हुनेछ। खुसी स्वतन्त्रताले निर्भर गर्दछ अनि स्वतन्त्रता यस कुरामा निर्भर गर्दछ कि तपाईँ कति मेहनत गर्नुहुन्छ र कति साहसी हुनुहुन्छ। विश्वास बिना यो संसारमा कुनै पनि सम्बन्ध टिक्न सक्दैन। यदि कुनै भुलको कारणले तपाईँको हिजो दुखद बन्यो भने त्यसलाई सम्झिएर आजको दिनलाई व्यर्थ नबनाउनुहोस्, समयसँगै बदलिदिनुहोस्। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईँले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरूले जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाईँ नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निम्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् वा आशाको, जब निक्लन्छ तब तपाईँको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईँको आत्मसम्मान तपाईँको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्ने सबभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो। यदि तपाईँलाई कसैले सजिलै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईँले एक मिनटमा लिएको निर्णयले तपाईँको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनु हुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईँले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईँले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाईँ जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाईँ जे बने पनि जज गर्ने गर्दछन्। तपाईँले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन। यसमा तपाईँ सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईँले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईँले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाईँ अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईँको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईँलाई धोका दिन सक्छ, तर तपाईँको मेहनतले तपाईँलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छ। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईँको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाई बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाई जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्। सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्दछन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईको पाइलाभन्दा पहिला तपाईको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाई रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईको हुन्छ। तपाईले बनाउनु भएको परिवार तपाई कुन परिवारबाट आउनु भएको त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिरहनुहोस्। जीवन छोटो हुन्छ, तर हामीले जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ। तपाईले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पार्दैन र तपाईले कस्तो जीवन बाँच्नुभयो यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठुलो वज्रपात पर्न सक्छ। तपाई मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाई जस्ता कैयौं मानिस छन् जसले ठुला ठुला चोटहरू सहेर पनि जीवन बाँचेका छन्। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना सहित तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को भिडियोमा हुनेछ। नमस्ते।